आदरणीय दर्शक तथा श्रोता, नमस्कार, नमस्कार एवं साङ्गीतिक अभिवादन। म छु कलाकार भानुभक्त जोशी तपाईँहरूसँग। आज मसँगै हुनुहुन्छ सुदूरपश्चिम बैतडी जिल्लाका समाजसेवी व्यक्तित्व एवं नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय दाई देवराज जोशीजी हुनुहुन्छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकमुष्ट नमस्कार नमन टक्र्याउँदै उहाँसँगको छोटो मिठो चिसो गफमा हामी छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आदरणीय दाई, तपाईँ यो राजनीतिक क्षेत्रतिर लागेको कति वर्ष भयो?
मलाई 32 वर्ष पुग्यो। म 2047 सालदेखि नै निरन्तर रूपमा खटिँदै आएको छु, काम गर्दै आएको छु। आज ठ्याक्कै समय जोड्ने हो भने 32 वर्ष पुगेको छ।
तपाईँ राजनीतिक क्षेत्रतिर लाग्नुको मुख्य उद्देश्य के थियो तपाईँको? के छ?
म पहिलो कुरा त स्वर्गीय मिनबहादुर चन्दजीलाई प्रति उहाँ स्मरण गर्न चाहन्छु, उहाँलाई श्रद्धाञ्जली भेट गर्न चाहन्छु। एउटा पढेलेखा मान्छे समाजमा केही गर्छु भनेर आफ्नो जीवनमा सरकारी जागिर छोडेर उहाँ राजनीतिमा लाग्नु भएको थियो। उहाँको र मेरो घरसँग जोडेको कारणले मैले उहाँबाट धेरै कुरा सिकेर म राजनीतिमा आएको हो।
तर तपाईँ राप्रपातिर नभई बीपीको समाजवाद नेपाली काङ्ग्रेसतिर कसरी आबद्ध हुनुभयो?
मलाई राजनीति र उहाँले डोर्याएको हो। मलाई राजनीति सिकाउने मेरो गुरु नै उहाँ। तर राजनीति गर्दै जाँदा मैले बीपीको किताब पढेँ, बीपीका बारेमा बुझेँ, कृष्णप्रसाद भट्टराईको बारेमा बुझेँ, उहाँका लेखहरू पढेँ, गणेशमानको कुरा सुने, उहाँका लेखहरू पढेँ। म आम जनताका निमित्त, मुलुकको हितका निमित्त हितमा काम गर्ने पार्टी नेपाली काङ्ग्रेस हो भन्ने बुझेर म कङ्ग्रेसभित्र गएको। म सुरुमै 46 सालको अन्तमा जब देशमा प्रजातन्त्रको निमित्त लडाइँ हुँदै थियो, 30 वर्षको निरङ्कुश पञ्चायती शासनका विरुद्धमा नाराबाजी हुन्थे, त्यतिखेर म उहाँसँग बस्थेँ कि त्यो मैले स्मरण गरेको त्यस कारणले हो।
तपाईँले नेपाली काङ्ग्रेसप्रति गरेको योगदान के हो जस्तो लाग्छ तपाईँलाई?
म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, म सिपाही हो। म नेपाली काङ्ग्रेस भएकै कारणले मेरो 32 वर्षको उमेरसम्म राजनीति गर्दा बखतमा राजनीतिका प्रत्येक प्रेरणा प्रत्येक पल पलमा काङ्ग्रेसका हितमा, जनताको हितमा, मुलुकको हितमा मात्रै काम गरेको छु। काङ्ग्रेसको विधि विधान मिचेर कहीँ जाने जस्तो काम गरेको छैन, असल कार्य गरेको छु। काङ्ग्रेसको नीति अनुसार आम जनमानसमा पनि यो किसिमको काङ्ग्रेसको काका बताउँदैछु, भन्ने गरेको छु, सम्झाउने गरेको छु, विवेकका विचारहरू उहाँ जनताका माझमा बोल्ने गरेको छु, सिकाउने गरेको छु। त्यही भएर विकासका काम गर्ने गरेको छु, विद्यालयहरूमा काम गरेको छु, स्वास्थ्य क्षेत्रमा काम गरेको छु, खानेपानी विद्युत जस्ता कामहरू गर्दै आएको छु। जनताका हितका निमित्त, जनताका मुक्तिका निमित्त, आम जनताको स्तर वृद्धिका निमित्त म नेपाली काङ्ग्रेसको विचारसँग मिल्ने नेपाली काङ्ग्रेसको असल कार्यकर्ताको रूपमा आफूलाई महसुस गरेर आम जनतासँग यी कुराहरू, यी कामहरू गर्दैछु।
तपाईँ लोकतान्त्रिक पद्धतिको विधान अनुरूप अहिले पछिल्लो क्रममा चुनाव पनि लड्नुभयो, तपाईँको हार्नुको कारण के हो जस्तो लाग्छ?
म हारेको होइन सम्झिन्छु, मेरो पक्षमा मतदान नगर्ने साथीहरूको हार हो मैले बुझेको छु। त्यस कारणले अब मेरो पक्षमा मतदान नगर्ने साथीहरूलाई, मेरा पक्षमा मतदान नगर्ने मेरा अभिभावकहरूलाई पनि भोलिका दिनमा काङ्ग्रेसको पक्षमा मतदान गर्नुपर्ने रहेछ भन्ने अनुभूति दिलाउनुको निमित्त निर्वाचनको भोलिपल्टदेखि म निरन्तर पार्टीको काममा, जनताको काममा सिपाही भएर खटेको छु, खट्नेछु।
पछिल्लो क्रममा तपाईँले चुनावमा पराजित भइसकेपछि पनि मन्त्रालयका थुप्रै विकास निर्माणका योजना तपाईँको फेसबुक वालमा थुप्रै समाचारहरू, न्युजहरू सार्वजनिक भएका छन्। थुप्रै पत्रकारहरूले पनि तपाईँको बारेमा लेखेको छ। विजयी अध्यक्षज्यूले पनि केही कुराहरू उहाँको शुभचिन्तकहरूले पनि पोस्ट गरिराख्नु भएको छ। यसमा तपाईँको विकासको रणनीति हो या तपाईँको कलमलाई उहाँले आक्रमण गरेको हो या उहाँको कलमलाई तपाईँले आक्रमण गरेको हो? तपाईँको बुझाइ के छ यस विषयमा?
यसमा त म पहिलो कुरा के भन्छु भने निर्वाचनको परिणाम आउँदै गर्दा म डेमोक्रेट पार्टीको मान्छे, म काङ्ग्रेस भएको कारणले मैले विजयी अध्यक्षज्यूलाई फुलमाला टीका लगाइकन जनताको काम गर्नुहोला, जनता भनेर सम्झिनुहोला, पार्टीको पेवा नबनाउनु होला भनेर उहाँलाई पनि मैले पहिलो आग्रह गरेको थिएँ। काम गर्ने क्रममा तपाईँसँग निरन्तर 5 वर्ष म पनि खटेर काम गर्नेछु, सल्लाह र सहकार्यमा अगाडि बढाउला पनि बोलेको छु। त्यो उहाँले गर्ने सल्लाह सहकार्य उहाँको विषय हो, उहाँले किन गर्नु भएन भनेर म भन्दैन, तर खबरदारी उहाँलाई पनि गर्नेछु कि काम गर्ने क्रममा कहीँनिर पनि जनतामुखी काम गर्नुपर्दछ। अब पार्टीको पेवा होइन, जनताको काम हो। सरकार सिस्टमले लैजानुपर्छ, सरकार चलाउने ढङ्गमा जानुपर्दछ। आम दोगडावासी जनतालाई पार्टीको पेवा भन्दा पनि जनताको काम सरकारको जिम्मेवारी निभाइदिनु होला भनेर आग्रह गरेको छु, पहिलो कुरा। अर्को कुरा भानुजी, जो तपाईँले भन्नुभयो यो मेरो जिम्मेवारी थियो।
किनभने अब अध्यक्षजी अलि भेगले पनि उहाँले क्षेत्र भेग छुट्याउनु भएको थियो रहेछ। किनभने मैले विद्युतका निमित्त आज होइन, कुलमान घिसिङलाई आजभन्दा एक वर्ष पहिला पनि भेटेर त्यहाँको विभिन्न विद्युतीकरणको बारेमा कुरा गरेको थिएँ। निर्वाचनको बेलामा बोलेर आएको छु, 6 महिनाभित्र बत्ती बाल्छु। पहिलो कुरा त के हो भने सञ्चार र बत्ती, बिजुली र टेलिफोन आजको पहिलो आवश्यकता हो। यी दुई कुराहरू नितान्त एक आपसमा जोडिएर सम्बन्ध भइरहेको कुरा छ। त्यस कारणले मैले फेरि पुनः यहाँको चाहिँ कार्यकारी महानिर्देशकज्यूलाई भेटेर तत्काल जिल्लालाई निर्देशन गराएको थिएँ। जिल्लाको कार्यालय प्रमुखलाई पनि निर्वाचनकै बेला पनि मैले पटक पटकमा कल गरेको छु, उहाँले काम अगाडि बढाउनु भएको थियो। तत्काल रिम र कटोस पानी बत्ती बाल्नुहोस् भनेर मैले बोलेको हो। त्यसकारण ट्रान्सफर्मरमा लाइन जडान पनि भएको थियो। अब अध्यक्षज्यू त्यहाँको सरकार प्रमुख हो, उहाँ अनुगमन गर्नु भनेर जानु भएको भनेर लेखा छ। अब उहाँले कुन दिन पालिकाको कुन लेटर प्याड सरकारले गर्ने पर्ने कार्य कहाँ के गरेको छ त्यो मिडियाका साथीहरूले खोज्नुपर्ने कुरा हो नि, मैले खोज्ने होइन। मैले त स्पष्ट रूपमा कुलमान घिसिङको कार्यालयबाट महानिर्देशकज्यूले तोक आदेश गरेको कुराहरू एप्लिकेसनमा आज पनि राखेको छु, हिजो पनि थियो। तर उहाँले गरेको त उहाँले देखाउनु पर्ला नि। म अर्को कुरा तपाईँलाई के भन्छु भने नितान्त रूपमा विद्युतको काम परियोजनाले तत्काल 10 दिनभित्रमा ठेक्का गराउँछु, म जान्छु, ठाउँ खोज्छु भन्ने कुरा भएको छ। कम्प्लिट दोगडा केदारभरि झिलिमिली बनाउने मेरो लक्ष्य, मेरो वचन, मेरो कर्तव्य थियो, म गर्नेछु। तपाईँलाई अर्को कुरा भन्छु, धेरै ट्याइफाइ गर्ने साथीहरूलाई भनिदिनुहोस् न यो मिडिया मार्फत, ढिला सैन्यमा त्यहाँको अध्यक्षज्यूले आफ्नो लगानीमा तार किनेर, आफ्नो पालिका सरकारको लगानीमा तार किन्ने बाचा प्रतिबद्धता यही विद्युतको केन्द्रीय कार्यालय बोलेर जानुभएको छ। आज जिल्लाले त्यो प्रक्रिया अगाडि बढाउँदैछ। उहाँले त्यति मात्र होइन, एउटा बल्ब पनि कुन टोलमा दिनुभएको छ, खै कार्यकर्ताको घरका अगाडि लगाएर म जान्दैन, सार्वजनिक ठाउँमा कहीँनिर एउटा पोल बत्ती पनि दिनुभएको छ भने तपाईँ हेर्नुहोला। भानुजी, तपाईँ पनि मलाई लाग्छ त्यही गाउँपालिका, तपाईँको गाउँमा पनि बत्ती छैन। तपाईँको बारेमा पनि म बोलेको छु, सुन्नुहोस् तपाईँ अब राम्रोसँग, तपाईँको बारेमा पनि बोलेको छु।
म पनि त्यही गाउँपालिकाको हो,
अब पोलहरू मैले 105 निर्वाचनकै टाइम समयमा यहाँ माथिबाट निर्देशन गराएर 105 पोल पुगाएको तपाईँलाई थाहा छ नि। त्यो पोल पुगाएको बेला पनि उहाँहरूले त्यो कहाँ कहाँ हाल्नुभयो, भात पकाएर खानुहुन्न, रोटी पनि पकाउनुहुन्न, जनताकै घरमा त हामी त खुसी छौँ।
मलाई थाहा छ।
105 होइन 210 अर्को निकासा गरेर लैजान्छौँ, तर स्थानीय सरकारले गरेका खोइ। त्यसकारण सरकार प्रमुखले गर्नुपर्ने दायित्व गर्नुपर्दछ, अवलोकन गर्नुपर्दछ, निर्णय लिँदा सोचेर लिनुपर्छ। मिडियाका साथीहरूले लेख्ने बेला पनि कुनै प्रमाणका आधारमा लेख्ने हो, त्यो उहाँको नितान्त विषय थियो। मैले त्यसलाई ठुलो कुरो इस्युमा लिँदैन, उहाँको आफ्नो चाहिँ जिम्मेवारी।
अनि यातायातको सवालमा पनि यो साबिकको रिम गाविस अर्थात् वार्ड नम्बर 1 मा यो सडकको सवालमा चाहिँ तपाईँले सडक रोक्यो भन्ने हल्ला चाहिँ अलिकति बाहिर उहाँहरूले या भनौँ न चुनावी सवालमा चाहिँ उहाँहरूले उठाएका केही कुराहरू सुन्नमा आएको छ, के यो साँचो हो?
यो कुरो नितान्त रूपमा एमाले पार्टीले बदनाम गर्नका निमित्त बदनियतपूर्ण तरिकाले बनाएको कुरा हो। भानुजी, मान्छेले काम गरेका कुरा तिथि मिति सहित आउँछ। मैले काम गर्दै जाँदा प्रदेश कार्यालय के अरे सङ्घीय सरकारको कार्यालयमा 2074 सालमा ती अध्यक्षले निर्वाचन लड्नुभन्दा पूर्व गाडीमा चढेर जानुभएको छ। त्यो हामीले बनाएको बाटो हो के? त्यसमा के उहाँको योगदान, कुन दिन कहाँ खट्नु भएको थियो? सरकार प्रमुख हो, उहाँले काम गर्नुपर्ने कुरा उहाँको पनि थियो, उहाँ पनि बाहिर हुनुहुन्थ्यो। तर जाँदै गर्दा काम गर्दै गर्दा उहाँले स्थानीय सरकार प्रमुख भइसकेपछि नयनसिंह गोयला असल मान्छे, मैले बौद्धिक व्यक्तित्व नै भन्छु, मेरो दाइ पनि हो उहाँ, उहाँलाई उपभोक्ताको अध्यक्षमा काम गर्दै थिए। गर्दा गर्दै कुनै व्यवहार नभइकन बाटोबाट मसिन फर्काएर लैजाने, अनि देवराजले रोक्यो भनेर हुन्छ। देवराज त्यहाँको अध्यक्ष थिए कि, देवराज त्यहाँको मान्य थिए कि, देवराज त्यहाँको चाहिने जिल्ला प्रशासन कार्यालयको प्रमुख थिए कि, देवराज त्यहाँको चाहिने कार्यकारी प्रमुख थिए। देवराज त एउटा सामाजिक कार्यकर्ता हो, देवराज एउटा पार्टीको कार्यकर्ता मात्र थियो। तर उहाँ त सरकारका प्रमुख, सरकारका मान्य, सङ्घीय सरकारका मान्य भएको पार्टीको मान्छेका साथीहरूले देवराजले गर्नु के अरे बिगारेको हो भनेर भन्नु भनेको आफैले आफैलाई आत्मघाती गोल हान्ने हो। तपाईँलाई म अर्को कुरा भन्दैछु, मैले त मेरो पार्टीको सरकार भएको बेला मैले डिपिआर तयार गराएको छु 35 किलोमिटरको, ठेक्का टेन्डर गराएको छु केन्द्रबाट, प्रदेश सरकारबाट ठेक्का टेन्डर गराएको छु। 14 करोड 80 लाखको एउटा टेन्डर भएर काम सम्पन्न हुँदैछ। अस्ति भर्खरै फागुन महिनामा 10 करोड रुपियाँ विनियोजित प्रदेश सरकारबाट गराएर 15 किलोमिटर थप रिमका लागि बाटो बनाउने कार्य अगाडि बढेको छ। मलाई लाग्छ त्यहाँ ठेक्का टेन्डर हुँदै जाँदा त्यो ठेकदार पनि निर्माण कम्पनी नेपाल राष्ट्र निर्माण सेवाको नाममा भएको छ अरे, उहाँले तत्काल काम अगाडि बढाउनुहुन्छ। उहाँले रोक्यो रोक्यो त भन्नुहुन्छ, यो खोल्यो पनि कहिले सुन्नु भएको छ? उहाँले काम गरेको कहिले भन्नुभएको छ? उहाँहरूले के हो भने रिम र शीतलको नागरिकमा फाटो हाल्ने एमाले भन्ने पार्टी नै यस्तै रहेछ के, जसले माधव झलनाथजीहरूलाई पनि फाटो हालेर अलग गर्यो। त्यही तरिकाले म त काङ्ग्रेसको मान्छे, अब आफ्नै एमालेका साथीहरूलाई त फाटो हाल्न उहाँ डराउनु हुन्न भने मलाई हाल्नमा आपत्ति होइन। तर एउटा कुरा तपाईँ यही मिडिया मार्फत उहाँलाई भनिदिनु होला, तपाईँले त्यो सडक सञ्चालनका निमित्त के के पहल गर्नुभएको छ? बरु मेरो गरेको पहल जिल्ला प्रशासन कार्यालय बैतडीमा समन्वयको अध्यक्षको अध्यक्षतामा मिटिङ बसेको छ, 8 पालिकाका प्रमुखहरूको उपस्थिति छ। जिल्ला सैनिक दोगडा जोड्ने सडक भएको कारणले एमालेको पार्टीको प्रतिनिधि अध्यक्ष भएको कारणले ती दुई पालिका अनुपस्थित छन्। ती प्रमाण चाहिन्छ भने समन्वयको बैठकको चाहिँ निर्णय पुस्तिकामा छ, म भोलि नै तपाईँलाई खोजेर उपलब्ध गराउन सक्छु। उहाँहरू अनुपस्थित हुनुभएको छ, त्यस कारणले उहाँहरू नियोजित तरिकाले बदनाम गर्ने भन्दा काम गर्न आउँदैन, त्यही उहाँहरूले भनेको होला, मैले भन्नुपर्ने
धन्यवाद छ तपाईँलाई यो जानकारीको लागि। अन्य तपाईँको रणनीति भाषा, कला, धर्म, संस्कृति र पर्यटनका हिसाबमा दोगडा केदारलाई कसरी अगाडि बढाउने तपाईँको रणनीति छ र बैतडी जिल्लाकै सवालमा तपाईँ आफ्नो जिल्ला बैतडीलाई नेपाली काङ्ग्रेसको जिल्ला सचिव भएको हैसियतले यस पछाडिको तपाईँको रणनीति के रहन्छ, तपाईँको पार्टीको शैली के छ? अब नयाँ बैतडीलाई एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने कुनै त्यस्तो उद्देश्य र रणनीति तयार गर्नुभएको छ?
एकदम छ। हामी पहिलो कुरा त पुरातात्विक त्यहाँका मठ मन्दिरको जीर्णोद्धार गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। दोगडा केदारभित्रकै महारुद्र मन्दिर रिमको लागि प्रक्रिया अगाडि बढाएको छु, लागेको छु। तत्काल त्यसकामा पनि बजेट विनियोजित हुन्छ। अर्को कुरा रौलेश्वर धाम रौला केदारका लागि पनि हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
बिचमा तपाईँको कुरा काट्न चाहेँ मैले। यो रौलेश्वर धाम जुन रौलेश्वर केदार भन्ने धाम छ, यो सुर्नया गाउँपालिका अन्तर्गत पर्छ कि तपाईँको दोगडा केदार गाउँपालिका अन्तर्गत पर्छ?
त्यसको नितान्तता के हो भने हामी रौलागढ क्षेत्रभित्रको हो, हामी आध्यात्ममा पनि विश्वास गर्छौँ, त्यसकारण काङ्ग्रेस हौँ, हामी सबैलाई स्वीकार्छौँ। त्यो पर्नका निमित्त र सुर्नैमा परे पनि बैतडीभित्र त हो नि। हामी रौलेश्वरको सुन्नुहोस् न, हामी रौलाको पहिलो पुजारी पनि हो के, म त्यो परिवारभित्रको मान्छे हो, रौला केदारको पहिलो पुजारी हो।
बैतडीभित्र हो, त्यसको आधिकारिक नक्सा
त्यस कारणले रौला केदारको बारेमा पुरातत्व विभागबाट पनि कार्य गराउन हाम्रो प्रक्रिया अगाडि बढेको छ। बरु सक्छन् भने यसै मिडिया मार्फत उहाँहरूले त बाटो वञ्चित गर्नुभएको, धुरामा पुगेको बाटो वञ्चित गरेर राख्नु भएको छ। त्यो रौला केदारसम्म जाने बाटो मलाई लाग्छ उहाँ अध्यक्षको बुवा बाजे पनि त्यहाँ रौलामा दर्शन गर्न जानुहुन्थ्यो होला, तर उहाँले त्यो बाटो समेत बनाइदिएको भए बेस हुन्थ्यो। बरु भानुजी त्यो कुरा भन्नु होला नि उहाँलाई पनि।
त्यो मिडिया मार्फत सबै श्रोताहरू दर्शकहरूले आफै थाहा पाउँछन्, मिडियाले आफै भनिरहेको छ।
हो के हो भने त्यहाँका महरहरूले बुट्टे राजाका अन्त्यका निमित्त आफूले त्यो भिरमा त्यो चट्टानमा किला गाडेर माथि गएर तत्कालीन अवस्थामा रौला केदारको सुरक्षा गरेको हो, त्यहाँको बुट्टे राजाको चाहिने त्यहाँबाट भगाएको हो भन्ने कुरा इतिहासमा छ।
मैले तपाईँलाई गरेको क्वेसनको जवाब त्यहाँबाट मैले पाएन के।
हामी त्यसमा सरोकारवाला मान्छे जोडिएको भएको कारणले मैले रौलाको नाम लिएको।
मेरो
सँगसँगै हामी जिल्लाभरिका सम्पूर्ण मठ मन्दिरहरूको जीर्णोद्धारका प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यहाँको समग्र सडकका कुरा उठाएका छौँ। हामीले महाकाली कोरिडोर रमेश दाईले यातायात मन्त्री भएको बेला कोरिडोरको परिकल्पना हो, हामी विभिन्न पोइन्टमा ठेक्का टेन्डर भएका छ। सँगसँगै पञ्चेश्वर सडकको कुरा छ, सदमा सिराउल सडकको कुरा छ, शीतल रिम जिल्लासैनी हुँदै गोकुलेश्वरको कुरा छ, उता जिल्लासैनीका साथीहरू पनि लागिरहेका छन्। हिजोका दिनमा तपाईँ अझै भन्छु मैले, हिजोका दिनमा समन्वयको बैठकमा उपस्थित नहुने जिल्लासैनी गाउँपालिकाको अध्यक्ष सहितको टिम, दोगडाको टिम आज मसँग सहकार्यमा जिल्ला सैनिकको अध्यक्षज्यू समेत उहाँबाट प्रतिवेदन बनाएर उहाँले चाहिने त्यो चाहिने रिम शीतल जिल्ला सैनिक सडकका निमित्त उहाँ पनि लागिरहनु भएको छ। हामीले प्रधानमन्त्रीज्यूको कार्यालय पनि यी कुराहरू पठाएका छौँ, लागेका छौँ, गर्दैछौँ, विकास गर्छौँ, हामी विनाश गर्दैनौँ, हामी विकासवादी हो, समन्वय गर्छौँ, एमालेका साथीहरूलाई पनि माया गर्छौँ। अझै तपाईँलाई अर्को कुरा भन्छु, कुनै साथी मर्कामा परेको छ, उहाँहरूले पेलले हामीले सम्पर्क गर्नुहोस् न, हामी सहयोग गर्न तयार छौँ। हामी सरकार होइन, उहाँहरूलाई बजेट दिएर होइन कि कामका निमित्त कामका भोका हौँ। काम गर्ने शैली, काम गर्ने ढङ्ग, काम गर्ने जिम्मेवारी हामीसँग पनि छ। हामी जनताको मान्छे हो, पार्टीको सिपाही हो, आफ्ना कुरा उठाउँला, उहाँलाई पनि घसिचालो भन्ने हो कि भानुजी।
तपाईँलाई यति जानकारीको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहे। आदरणीय दर्शक तथा श्रोता, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, सायद नचिने पनि आजदेखि चिन्ने प्रयास गर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासा र प्रतिक्रियाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। हाम्रा आदरणीय दाई समाजसेवी विशिष्ट व्यक्तित्व एवं हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाप्यभूमि सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिएर राष्ट्र तथा बैतडी जिल्लाको हितमा कलम चलाउने एउटा समाजसेवी व्यक्तित्व नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय दाई देवराज जोशीसँगको छोटो मिठो कुराकानीमा केही कुराहरू छुटेका छन् भने यसको भाग 2 मा तपाईँहरूमाझ पुनः पनि उहाँसँगको अन्तर्वार्तामा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने मैले तपाईँलाई सोध्न छुटेका र तपाईँले जनतालाई म यस्तो भन्ने थिएँ भन्ने केही जिज्ञासा छन् भनेपछि हेर्ने दर्शक श्रोताजीहरूलाई बताइदिन सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब मिडियामा त बोल्दैछौँ, त्यो मिडिया हेर्न टेलिफोनको लाइन छैन है। त्यो 5 वर्ष सरकार चलाएका साथीहरूलाई यसका बारेमा कुनै कुरा थाहा छैन। बरु मैले खोस्लेको टावरलाई योभन्दा अगाडि हाइट बढाउने कुराहरू, यस्ता सुधारका कुराहरू गरेको छु। तत्काल सिल्ले टावरका बढाउने मापदण्डका कुराहरू पनि अगाडि बढेका छन्। अनि जिल्ला सैनिकको कर्ण केदारमा त्यो टावरको चाहिने स्तर वृद्धि गरी त्यसलाई नयाँ टावर निर्माण गरी यसको चाहिने 4G कायम गराउने कुरा हामी लागिरहेका छौँ। रिम सित्तरलाई समेत कभर गर्ने गरी नेटा भोनेली अथवा कहाँ योग्य हुन्छ प्राविधिकको टोली त्यसका लागि अध्ययन गर्दैछ। अनि धुरामा तत्काल बिजुली बत्ती जडानका निमित्त प्रयासरत छौँ। 4G tower बनेको छ। घर घरमा झिलमिली, घर घरमा 4G को लाइन। आम जनताले यी कुराहरू सुनेर भोलिका दिनमा यथार्थता बुझ्नुहुनेछ भन्ने तपाईँहरूसँग पनि आग्रह गर्दै मैले काम गर्ने कुरामा कहीँनिर कन्जुसाइ गर्ने छैन। तपाईँको निरन्तर साथमा छु। 4091 मत सदर पाएको मान्छे, तपाईँहरूको विश्वास जितेको मान्छे, पार्टीको जिल्ला सचिव, तपाईँको काममा जहिले पनि खटाउने छु। फोटो खिच्नका लागि त्यहाँका साथीहरू जो जो जे जे खिच्नुहुन्छ, जे जे गर्नुहुन्छ गर्नुहोला। तपाईँहरूलाई पनि स्वागत छ, धन्यवाद छ। काम गर्ने हो, हामीले गरेको काममा तपाईँले उद्घाटन गर्दा पनि सरकार प्रमुख हो, मेरो अध्यक्षज्यूलाई पनि यो कुरामा सहकारी नै रहन्छ। मेरो उहाँलाई पनि धन्यवादै रहन्छ। मेरो उहाँप्रति सदा मेरो चाहिने जहिले पनि म मेरो दाइ पनि हो, नातामा पनि म उहाँलाई पनि यो किन भयो भन्ने कुरा भन्दैन। तर लेख्ने साथीहरूले विचार गरेर कलम लेख्नुहोला। म यही मिडिया मार्फत आम पब्लिकसँग भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु भाइ कलाकार मेरो धर्म भानुभक्तजीलाई। फेरि साथीहरूले यसैमा कमेन्ट लेख्लान्, यी दाजुभाइ भएर बोलेको होला, मेरो कुनै छैन। प्रमाण चाहिएपछि भानुजी जिल्ला समन्वयको बैठकको जिल्ला प्रशासन बैठकबाट लिनुहोला, विद्युतको लागि विद्युत प्राधिकरण बैठकबाट लिनुहोला, केन्द्रीय कार्यालय लिनुहोला, टेलिकमका लागि केन्द्र समन्वय गर्नुहोला। काम गर्नेछौँ, कामका प्रमाण दिनेछौँ, बदमासी गर्ने छैनौँ, इमान्दारता कायम गर्नेछौँ भन्ने मेरा आफ्ना कुरा थिए। तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद र सुन्ने श्रोतालाई पनि प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। मेरो कुरा सुनिदिनु होला। धन्यवाद।
धन्यवाद। सपुत छोरो धेरै आमाको कोखबाट जन्मिँदैन। हिमाल पहाड तराईको साझा स्वरूप पुण्यभूमि सिद्ध शीतलको केदारका दूत भनेर भन्छु, दोगडा केदारका दूत भनेर भन्छु म। एउटा साधारण व्यवसायीबाट आफ्नो व्यवसाय फस्टाउँदै तपाईँहरूमा आज राजनीतिक कलम चलाउने हैसियत बनाएका र राष्ट्रिय रूपमा परिचित हुने प्रयास गरिरहेका आदरणीय समाजसेवी व्यक्तित्वसँगै म कलाकार भानुभक्त जोशी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।